बालेन सरकारले जित्यो लाखौं कर्मचारीको मन। 3 वर्षपछि सरकारी कर्मचारीको तलब बढ्ने पक्का। अर्थमन्त्री वाग्लेद्वारा बजेट मार्फत सम्बोधनको तयारी। श्रेणीगत पुनर्संरचना सहित सेवा सुविधामा थप सुधार गर्दै कर्मचारीको मनोबल उच्च बनाउने सरकारको संकल्प। नेपाली प्रशासन संयन्त्र र त्यसमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूका लागि एउटा खुसीको खबर आएको छ। लामो समयदेखिको प्रतीक्षा र जिज्ञासालाई अन्त्य गर्दै सरकारले 3 वर्षपछि सरकारी कर्मचारीको तलब बढाउने निश्चित गरेको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले तलब वृद्धिको विशेष घोषणा गर्ने तयारी गरेका छन्। यो निर्णयले लामो समयदेखि महँगीको मार खेपिरहेका र सरकारी सेवामा रहेका कर्मचारीहरूको मनोबल उच्च बनाउन मद्दत गर्ने विश्वास गरिएको छ। पछिल्लो समय निजी क्षेत्रको आकर्षण बढ्दो र सरकारी सेवाप्रति केही उदासीनता देखिन थालेको अवस्थामा सरकारले लिएको यो निर्णय निकै समय सापेक्ष मानिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारीहरूको दैनिक जीवनमा महँगीले पारेको प्रभावलाई नजिकबाट नियालेका छन्। उनी स्वयं कर्मचारीको आधारभूत आवश्यकता र उनीहरूको इमान्दारिताको सम्मान गर्न तलब वृद्धि अपरिहार्य रहेको कुरामा पूर्ण रूपमा सहमत देखिएका छन्। अर्थ मन्त्रालयको बजेट टोलीले अहिले कुन आधारमा र कति प्रतिशत तलब वृद्धि गर्ने भन्ने विषयमा अन्तिम गृह कार्य गरिरहेको छ। स्रोतका अनुसार 2079-80 भएको वृद्धि दरभन्दा कम नहुने गरी सरकारले तलब बढाउने निश्चित भएको छ। त्यतिबेला 15% दरले तलब वृद्धि गरिएको थियो। कानुनी रूपमा हेर्ने हो भने सरकारले हरेक 2 वर्षको अन्तरालमा तलब वृद्धि गर्नुपर्ने अवस्था छ। तर आर्थिक कठिनाई, प्रशासनिक खर्चको बोझ र कोभिड-19 पछिको प्रतिकूल अवस्थाका कारण सरकारले पछिल्ला 3 वर्षदेखि तलब बढाउन सकेको थिएन। विभिन्न समयमा भत्ता कटौती भएका र महँगीले जीवनयापन कठिन बनाएको अवस्थामा सरकारले चालेको यो कदम कर्मचारीका लागि राहतको सास फेर्ने अवसर बनेको छ। आर्थिक वर्ष 2079-80 तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 15% तलब वृद्धि गरेका थिए। त्यसयता कर्मचारीहरू थप वृद्धिको प्रतीक्षामा थिए। यद्यपि गत वर्ष तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोत व्यवस्थापनको समस्या देखाउँदै तलब बढाउन नसकेको तितो यथार्थ पनि हामी सामु छ। तर यसपटक अर्थमन्त्री वाग्लेले यो विषयलाई प्राथमिकतामा राखेर समावेश गर्ने प्रतिबद्धता जनाएका छन्। तलब वृद्धिको यो चर्चासँगै प्रशासनिक वृत्तमा अर्को महत्त्वपूर्ण विषयले पनि प्रवेश पाएको छ। त्यो हो श्रेणीगत पुनर्संरचना। कर्मचारीहरूले लामो समयदेखि श्रेणीका आधारमा तलब संरचना हुनुपर्ने माग राख्दै आएका छन्। यसअघि सरकारले रकमगत आधारमा मात्र तलब बढाउँदा माथिल्लो तहका कर्मचारीहरूमा केही असन्तुष्टि थियो। अब भने मुख्य सचिव सुमनराज अर्यालको संयोजकत्वमा रहेको तलब तथा भत्ता पुनरावलोकन समितिले यसलाई श्रेणीका आधारमा पुनर्संरचना गर्न ठोस सुझाव दिएको छ। समितिमा सचिवहरू घनश्याम उपाध्यक्ष र चन्द्रकला पौडेल सदस्य छन्। उनीहरूले अहिलेको तलबको अनुपातलाई वैज्ञानिक बनाउन सुझाव दिएका छन्। हाल मुख्य सचिव र कार्यालय सहयोगी बीचको तलब अनुपात 2.92 रहेको छ। मुख्य सचिवले 77,212 रुपैयाँ र कार्यालय सहयोगीले 26,082 रुपैयाँ तलब पाइरहेका छन्। इतिहासलाई फर्केर हेर्दा सन् 2057 सालमा तत्कालीन अर्थमन्त्री महेश आचार्यले निकै वैज्ञानिक ढङ्गले 5को अनुपातमा तलब संरचना कायम गरेका थिए। त्यति बेला उनले कार्यालय सहयोगी र मुख्य सचिवको तलबमा जुन सन्तुलन कायम गरेका थिए त्यसले कर्मचारी तन्त्रमा एक किसिमको उत्साह भरेको थियो। पछि 2062-63 को आन्दोलन र राजनीतिक परिवर्तनसँगै त्यो अनुपात क्रमशः घट्दै गयो। अब समितिले पुनः त्यसलाई कम्तीमा 3.2 को अनुपातमा कायम गर्न सुझाव दिएको छ। यस अनुसार कार्यालय सहयोगीको तलब 32,600 पुर्याउने र मुख्य सचिवको तलब 1,20,000 रुपैयाँ बनाउने प्रस्ताव अघि सारिएको छ। सरकारले केवल तलब बढाउने मात्र होइन, बरु सरकारी संयन्त्रका सबै क्षेत्रमा तलबको समानता कायम गर्ने प्रयास पनि गरिरहेको छ। सुरक्षा निकाय र निजामती कर्मचारीबीच एउटै श्रेणीमा काम गर्दा पनि तलबमा रहेको विभेदले कर्मचारीहरूमा केही गुनासो रहेको थियो। सरकारले यसलाई पनि सम्बोधन गर्ने प्रयास गरिरहेको छ। साथै सर्वोच्च अदालतले 2081 सालमा मर्यादा क्रम अनुसार तलब निर्धारण गर्न दिएको परमादेशलाई पनि सरकारले गम्भीरतापूर्वक लिएको छ। यद्यपि सबै कुराको कार्यान्वयन प्रक्रिया अझै पनि चुनौतीपूर्ण रहेको छ। सरकारको यो पहलले कर्मचारी तन्त्रमा मात्र होइन, समग्र शासन व्यवस्थामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। तलब वृद्धिले कर्मचारीहरूको कार्यक्षमतामा वृद्धि हुने, भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्ने र सरकारी सेवालाई थप चुस्त तथा प्रभावकारी बनाउने सरकारको दूरदर्शी सोच छ। अर्थमन्त्री स्वर्णिम वाग्लेको यो कदमलाई कर्मचारीहरूले स्वागत योग्य ठानेका छन्। बजेट मार्फत आउने यो घोषणाले कर्मचारीहरूको मनोबल उच्च बनाउने र राज्यप्रति उनीहरूको उत्तरदायित्वलाई थप मजबुत बनाउनेछ। समग्रमा 3 वर्षपछि हुन लागेको यो तलब वृद्धि सामान्य आर्थिक वृद्धि मात्र नभएर कर्मचारीहरूको वृद्धि विकास र उनीहरूको सम्मानजनक जीवन।
यापनको प्रत्याभूति पनि हो। सरकार कर्मचारीहरूको मागलाई सम्बोधन गर्न र देशको प्रशासनिक ढाँचालाई थप सुदृढ बनाउन प्रतिबद्ध छ। अबको बजेट भाषणले कर्मचारीहरूको अनुहारमा खुसी फर्काउने मात्र होइन, बरु राज्य सञ्चालनको मुख्य खम्बा मानिने निजामती सेवालाई थप गतिशील बनाउने निश्चित छ। कर्मचारीहरूको मनोबल उच्च भएमा मात्र देशको विकास र समृद्धिको यात्रा अगाडि बढ्छ र सरकारले यसैलाई मूल मन्त्र बनाएर काम गरिरहेको छ।